घन्टी फुट्यो रे त।
घन्टी कहाँ फोटो कसले देख्यो भने तपाईँले? रवि लामिछानेको इमान्दारिताको तपाईँले व्याख्या गरेकै छैन, थाहा नै छैन उनको इमान्दारिता कति हुनु।
फोटो हालेछ,
स्वर्णिम वाग्ले जस्तो मान्छे जिताउनलाई तनहुँमा नेकपा एमालेसँग घन्टी चिन्हमा मत सापटमा आएका थिए, इलाममा तिरे, उनी अर्काको खाँदैन।
बिल्कुल नयाँ कुरा पो खोलिदिनु भयो त। साँच्चै हो नि?
एकदम। मौन अवधिमा रवि र ओलीको केमिस्ट्री मिल्यो। रवि चौथो हुने पोजिसनको एजम्सन गरिसके पछाडि र काङ्ग्रेसले त्यहाँ जित्ने कन्डिसन भयो भन्ने भएपछि मुडाले अत्याधिक मत ल्याउँदैछ भन्ने कुराको सम्प्रेषण थाहा पाइसकेपछि राज्य संयन्त्रबाट अनि रातारात कुमाईको गोमाई जैसीको जाल इलामको मतपत्र डम्मर्या काल भनेर नयाँ बनाइयो।
फेरि साइबर क्राइममा हाल्ला नि, साँच्चीकै उनीहरू दुईजना सेटिङमा यो भएको हो त?
राजनीति भने त्यही हो, प्रजापक्षीको राजनीति के सेटिङमा गरे भनेर साइबर क्राइम आउने हो। साम दाम दण्ड भेद राजनीतिमा प्रयोग गर्ने कुरा यी हुन्छन्। यिनीहरूमध्ये यो पनि एउटा सामदाम मध्येको एउटा हो। राजनीतिमा हार्ने भइसके पछाडि गर्ने के त? इसारा गर्न नि सजिलो। अनि काङ्ग्रेसले सहकारी सहकारी भने त्यसलाई पनि तलाइयो होइन, त्यसका पनि देखिस् भन्न पाइयो। मुडा दोस्रो भइदिँदाखेरि पनि मलाई धेरै मजा आउने छ, किनभने मलाई मत घट्नु पर्यो काङ्ग्रेस र एमालेको, जनता परिवर्तनमा छन् भन्ने कुराको यिनीहरूको मत गिर्दो छ भन्ने कुरा चाहियो।
बोधराज नेउपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
घन्टी फुट्यो रे त।
घन्टी कहाँ फोटो कसले देख्यो भने तपाईँले?
खोइ फोटो हालेछ,
रवि लामिछानेको इमान्दारिताको तपाईँले व्याख्या गरेकै छैन, थाहा नै छैन उनको इमान्दारिता कति हुनु।
किन?
उनले सहकारीबाट ऋण लिया हो तिरे होइन, उनले स्वर्णिम वाग्ले जस्तो मान्छे जिताउनलाई तनहुँमा नेकपा एमालेसँग घन्टी चिन्हमा मत सापटमा आएका थिए, इलाममा तिरे, उनी अर्काको खाँदैनन्।
नयाँ कुरा पो खोलिदिनु भयो तपाईँले, बिल्कुल नयाँ कुरा पो खोलिदिनु भयो त। साँच्चै हो नि?
एकदम। मौन अवधिमा रवि र ओलीको केमिस्ट्री मिल्यो। रवि चौथो हुने पोजिसनको एजम्सन गरिसके पछाडि र काङ्ग्रेसले त्यहाँ जित्ने कन्डिसन भयो भन्ने भएपछि मुडाले अत्याधिक मत ल्याउँदैछ भन्ने कुराको सम्प्रेषण थाहा पाइसकेपछि राज्य संयन्त्रबाट अनि रातारात कुमाईको गोमाई जैसीको जाल इलामको मतपत्र डम्मर्या काल भनेर नयाँ बनाइयो।
के आउँछ आउँछ कुरा पनि है तपाईँलाई। फेरि साइबर क्राइममा हाल्ला नि, साँच्चीकै उनीहरू दुईजना सेटिङमा यो भएको हो त?
राजनीति भने त्यही हो, प्रजापक्षीको राजनीति के सेटिङमा गरे भनेर साइबर क्राइम आउने हो। साम दाम दण्ड भेद राजनीतिमा प्रयोग गर्ने कुरा यी हुन्छन्। यिनीहरूमध्ये यो पनि एउटा सामदाम मध्येको एउटा हो।
अहिले त जे गरे नि साइबर ब्युरोमा हाल्छ नि, डार्क फाइल्सवालालाई हाल्छ।
कस्तो साइबर ब्युरोको मैले फलानाको श्रीमती बुढाहरू लिएर गएँ भनेर जबरजस्ती आरोप लगाएको हो र? राजनीतिमा हार्ने भइसके पछाडि गर्ने के त भनेपछि इसारा गर्न नि सजिलो। अनि काङ्ग्रेसले सहकारी सहकारी भने त्यसलाई पनि तलाइयो होइन, त्यसका पनि देखिस् भन्न पाइयो।
मुडाले पो बिजोग बनायो त है।
नत्र किन बिजोग? त्यो मुडाले त्यही गरी भोट गराउँछ है भनेर पहिचानको उपस्थिति छ भन्ने कुरा त सुरुमितिदेखि नै थाहा छ नि, होइन?
अनि नसोचे उसले आयो नि त मुडाले।
नसोचे होइन, सोचेकै हो। म तपाईँलाई चाहिँ सोच्नु भएको थिएन होला।
दोस्रो स्थानमा आइसक्यो, रुखलाई पछारिसक्यो छ।
दोस्रो म फाइनलमा जाने रुख र त्यो मुडा हो, अनि त्यस पछाडि फाइनलभन्दा अगाडिको सेमी फाइनलभन्दा पछाडिको एउटा लोदर गेम हुन्छ, त्यो गेम खेल्ने रासोपा भर्सेस रासोपा भनेर व्याख्या गरेको थियो मैले 10 गते।
अब गजरमुखीले त कहिले चुनाव लड्दैन होला बिचरा, दुई दुईचोटि पछारे,
कसले अब पछाडि पछाडि हो,
अब कहिले चुनाव लड्छु भन्दैन होला बिचरा।
अब खर्च पनि त अब कमाउनु फेरि लाग्छन्,
होइन, एउटा टेन्डर पाएपछि त भइहाल्छ नि, काङ्ग्रेसको सरकार आएपछि खर्च त उनलाई टेन्सन छैन, एउटा टेन्डर परेपछि मेन्टेन भइहाल्छ होइन।
त्यो भएको खर्च गएको खर्च उठाए पछाडि आइहाल्छ नि, छैन अरू के भयो र?
तर यो चुनाव लड्दा
अनि एउटा कुरो के छ भने नेपाली काङ्ग्रेसभित्रमा पनि अलिकति उनले आफैले चुनाव अघिल्लो पटक हारे पछाडि चित्त दुखाएका थिए अरे, त्यो मत घट्ने कारणै भइहाल्यो। पहिचानवादीले पनि घटाउने, घन्टीले काङ्ग्रेसको भोट घटाएको थियो, काङ्ग्रेसको भोटमा घन्टीको घट्या भोट जति लिएर गएर फेरि स्वर्णिम वाग्लेको पैसो तिरियो, तिर्दै पछाडि सरक्क लिएर गएर
त्यो रवि लामिछाने जाँदाखेरि त्यहाँ भाषण सुन्न आउने जतिले पनि भोट दिएनछन्, हेर्नु जम्मा 1900 छ अहिलेसम्म।
यस्तो त्यो त यस्तो छ नि, झापाबाट साथीहरू उम्लाएकै हो, काठमाडौँका पाहुनाहरू छँदै थिए, पाँचथरबाट मान्छे झरेकै हो होइन, तेह्रथुमबाटै पाँच थरका मान्छेहरू झरिहाले होइन। अनि त्यसपछि गएर इलाममै एउटा पुरै क्षेत्र छ त, त्यहाँ रमाइलो हेर्न आइहाल्छन्। अनि रवि लामिछाने सहितको ग्रुप गाउँ गाउँ घुम्यो, वरिपरि 5000, भोट गर्दा 5000, लास्टमा हेर्न गर्दै जाँदा जहाँ गयो नि 5000, भोट गर्दा नि 5000।
5000 पुग्ला जस्तो लागेन, 1900मा अड्के अड्कै छ।
अझै गर्न बाँकी छ। अब उनीहरूको सहरमा को एरिया छ अरे, कति कोपर राखेका छन् त्यहाँ पनि हेर्नुपर्छ नि त।
कोर एरिया ऊ त्यो के छ विस्थापित जस्तै कोर एरिया
कोर एरिया छ अरे, कोर एरियामा कोपर राखेका भोट पनि होला, खोज्नुपर्छ नि त।
कोर एरिया खोज्दा खोज्दै फेरि के छ विस्थापित भयो जस्तो भयो भने त गाह्रो पर्ला है। के भयो?
तपाईँको प्रस्तुति ऊ थियो, त्यही भएर मैले भने नि त आजभन्दा अगाडि नै रासोपाको चाहिँ अवस्था जब 6-5 गतेदेखि 3-4 गतेभित्र जुन स्पिडमा थियो त्यो बेला उनीले आफै भोट माग्न त्यता गए। यहाँ काम गर्नुपर्ने ठाउँ उता काम गर्ने बित्तिकै रासोपाले राष्ट्रिय स्तरको पोजिसनबाट बाहिर जाँदैन भनेर तपाईँले पटक पटक भनेकै हो। उसको राष्ट्रिय स्थिति भनेको चौथो पोजिसन हो। त्यो पोजिसनलाई त्यहाँ दायाँ बायाँ हुन दिँदैन रासोपाले, ढुक्क हुनुहोस्। इलाममा पनि ऊ चौथो पोजिसनमै हुन्छ, ऊ चौथो पार्टी हो।
अनि हेर्नुहोस् त, सिधाकुरा.कमले जानी जानी झुटो सामग्री उत्पादन गरेर प्रसारण गरेर अदालतको मानहानि गरेछ कि सर?
होइन, त्यो जानी जानी गरे होइन। किन यति ढिला गरे त्यो भएको कुरो हो, के कारणले यता आयो, त्यसको समस्या के हो। यो देशमा करप्सनका बाटाहरू जति पनि खुलेका हुन्छन्, यो देशमा जति पनि करप्सनको मात्रै बाटो र यी सेटिङमा कामहरू हुन्छन्, यो पछिल्लो चरणको टेक्नोलोजीमा एकअर्काले चित्त दुखाइदिएन, एउटालाई अर्कालाई सिध्याउनका निम्ति यिनीहरू तयार हुन थाले र हामी बिच आए। होइन भने परम्परागत रूपमा भन्ने एउटा गर्ने अर्को होइन, यो कामहरू गरेर यिनीहरूले राजनीति गर्दै यो 30 वर्ष टिकेकै त्यही कारणले हो। अनि जनता र लोकल के जनताको हितका निम्ति हामीले चाहिँ यस्तो कामहरू गरे भनेर हाम्रो आलोक छ नि, आलोक माओवादीले आफैले मारे भन्थ्यो क्या, कमरेड आलोक प्रविधि भनेर। अरू सबै गोल्ड स्टार जुत्ता लाउँथे माओवादीहरूले 55-56मा। आलोक चाहिँ ढक्क लाएर डिङ्गो सिङ्गो बुक लगाएर हिँड्ने। अनि आलोकलाई त्यतिखेर के भन्यो भन्दा के माओवादीको उग्र कम्युनिस्टको राजनीति गरेका छ, सर्वहाराका निम्ति हिँडेका छस्, तेरो जुत्तै यति महँगो छ भने पछाडि ए त तालै छैन तिमीहरूलाई, पुलिसले शङ्का गर्छ गोल्ड स्टार जुत्तामा भनेर मैले लगाएको, जनताका निम्ति लगाएको जुत्ता मेरो भनेको थियो क्या,
ए
जनताको हितमा लगाएको नि त। अनि नेतृत्वलाई पुलिसले समातेर लग्यो भने के गर्नु भनेर तै बेलैमा माओवादीले त लायो कि होइन के गरे, नत्र अहिले त्यो प्रविधिले झन् आलोक प्रविधि भन्छ माओवादीले, त्यो आलोक प्रविधिले के गर्थ्यो कोनी सत्तामा पुग्दाखेरि। यसै गरी जन्डिसै हुन्थ्यो कि अझ टल्किने हिरा मोती वाला हुन्थ्यो।
होइन, सबैले अब यसलाई के भन्छ उत्पादन गरेको न्युज भन्छन् होइन, उत्पादन गरेर उ गरे अरे, के के गरे अरे, फेक न्युज बनायो भन्छ।
उत्पादन गरेको
तर सुन्नु न, आरोप लागे पछाडि छानबिन त हुनुपर्छ होला नि त। यो छानबिन गर्ने निकायले नभनिकन अनि अदालतले मानहानिको मुद्दा कसरी, जस्तो अदालतले त्यसलाई डाइरेक्टली मानहानिको मुद्दा कसरी लगाउन मिल्छ जबसम्म छानबिन गरेर यो फेक हो, जस्तो अडियो फेक हो भन्ने प्रमाणित नभइकन अदालतले मानहानिको मुद्दा कसरी लगाउन मिल्छ सर?
गर्नु पर्यो नि त, कहाँबाट आउँछ होइन मुद्दा त हो। एउटा कुरो मानहानिको मुद्दा लगाउनलाई कुनै एउटा आइसके पछाडि पीडित पक्षले म होइन भनेर मानहानि राख्न पायो, सुन पायो।
पीडित पक्षले पायो, तर अदालतले
अनि अर्को तपाईँको सुन्नुहोस् न, अर्को स्रोत खोजेर लिएर आएको मान्छेको स्रोत सही हो या गलत हो, किनभने स्रोतलाई त हटा भनेर साइबरले पनि भनेकै हो, उसले दोस्रो एपिसोड पनि हालेको छ, तेस्रो पनि मसँग छ भनेको छ। उसँगका ती एपिसोडहरूलाई राज्यको संयन्त्रले यो गैर कानुनी काम जो देश र जनताको लागि राष्ट्रघाती कामहरू गरेको त्यसको इन्भेस्टिगेसनमा नलागेर त्यसलाई निम्नास्टिकेसनमा लाग्छ भने होइन, संयन्त्र त्यसमा लाग्छ भनेदेखि अनि योभन्दा ठुलो विडम्बना के हुन्छ?
कस्तो देश भयो कि, अचम्मै भयो कि। अब एउटा एलिगेसन सुन्नु न, यहाँ कुरा त सुन्नु न मेरो, एलिगेसन लाग्दाखेरि रवि लामिछानेलाई चाहिँ राजीनामा दे राजीनामा दे भन्दैछन्।
जस्तो मैले तपाईँ हामी सब बोल्दैछौँ नि,
यत्रो एलिगेसन लागेको छ, यत्रो आरोप लागेको छ, एउटा निष्पक्ष छानबिनको माग कोही गर्दैन कि? कस्तो देशमा जन्मेछु म सर?
कहाँबाट त्यो माग गर्छन्? तपाईँको यहाँ अस्ति मैले 500 र 1000को नोट हटाउनुपर्छ भने ए दिउँसै माल लाएर हिँडेर यसरी हुन्छ, रातारात हटाउनुपर्छ अरे होइन, यसरी बाहिर प्रचार गर्नुहुन्छ भनेर करायो एउटा मान्छेले, थाहा नदिकन रातारात हटाउनुपर्छ मोदीले गरे यसरी भनेर सोध्दै थियो मलाई होइन। यो देशमा कति फिजिकल क्यास छ, कति घना लुकिएको क्यास छ होइन, लुकाएरै राखेको क्यास कति छ, फिजिकल क्यासमा लुकाएको छ कि सुनमा लुकाएको छ कि विदेश स्याम्पिङ गराएको छ कि, फिजिकल्ली क्यास तान्दाखेरि राज्यलाई कति फाइदा हुन्छ त्यो अध्ययन छैन। भ्रष्टाचारी छ, धेरै नोट छ, त्यसलाई झ्यापै राति नै सिद्ध्याउनुपर्छ भन्न थाले। बोधराजको माग त्यो होइन, मेरो त वित्तीय पारदर्शिताका लागि 500,000को नोट हटाउ अभियान हो होइन। ऊ त्यसो भन्दै थियो, बाटा निस्केर किन भने भन्दै थियो। न उसले मलाई के सम्झेछ भने त्यो नोट हटाउने डिसिजन गर्ने केन्द्रीय अध्यक्ष नै मै हो गरेर हल्ला नगरिकन राति हटाइदिए भनेर मलाई उसले राति हटाउनुपर्छ भनेर उल्टो गाली गर्दै थियो। हेर्नुहोस् है, मान्छेको सोच अनुसारको कुराहरू पर्छन् होइन। फिजिकली क्यासबाट नेपालमा इन्डिया त असफल भएको, फिजिकली क्यासबाट फाइदा भएको होइन भने नेपाललाई त झनै हुँदैन। किनभने हामीसँगको 3 देखि 4 खरब रुपियाँ, 6.5 खरब, 6 खरब 55 अरब रुपियाँ फिजिकली क्यास हामीले बजार पठाएको। सरकारले पुँजीगत खर्च गरेको छैन, राजस्वको नाममा फेरि राष्ट्र बैङ्कमा पैसा थुप्रिएको छ। अनि बैङ्कै पछि लिक्विडिटीका नाममा बैङ्कमा पैसा बसिएको छ। एटिएमका बुथै पछि नोट, त्यही 500 हजारका नोट 20 अरब रुपियाँ पैसा एटिएमको बाक्साभित्र छ। 24 घन्टा एभाइलेबल राखिदिनु पऱ्यो नि त एटिएममा, त्यो राखिदिएको छ। अनि हाम्रा बा आमाले पाएका त्यो भत्ता आएकै दिन झिकेर लिएर आएर कोही सुरुवालको इजारभित्र कोच्ने, कोही थैलीमा पोको पारेर राख्ने, त्यो नोट तपाईँको करप्टेड नोट होइन, होइन त्यो हो। अनि अर्को नोट छ, तपाईँ हामीले के पर्छ के पर्छ भनेर घरमा 2-5 हजार 8-10 हजार राखेका छौँ, हुनेले राखेका पैसा त्यो स्रोत छ। अनि त्यो पनि सिद्धिएर भ्रष्टाचारीका हातमा पुग्दाखेरि जो भ्रष्टाचार गरेर नोट बैङ्कमा राख्न नपाएर जसले घरमा लुकाएको छ त्यही लुकाउने मान्छे अहिले नोट हटाउने डिसिजन गर्ने ठाउँमा छ। उसले नोट पहिला आफ्नो साट्छ अनि बाँकी अप्ठ्यारो पऱ्यो भन्छ। अनि जति अप्ठ्यारो परेको छ 5% कमिसनमा जनता छोराले साटिदिइहाल्छ। यहाँ त साटिदिने मान्छेको भाग पुग्दैन। अनि जनताले मात्रै दुःख पाउने काम गराइन्छ। त्यसकारण यो नोटलाई मिति तोकेर फेज आउट गरेर त्यो बिचमा डिजिटल करेन्सी चलाउन सिकाएर जनतालाई नेटवर्क नपुगेका ठाउँमा नेटवर्कको स्थापना गरेर एक वर्षको अवधि लिएर अनि त्यो दिनदेखि भ्रष्टाचारको पारदर्शिता, भ्रष्टाचार नहोस् अर्थात् आर्थिक पारदर्शिता होस् भनेर पो म सडकमा छु। मैले त इकोनोमिक ट्रान्सपरेन्सी खोज्या हो। कुनै व्यक्तिले म सरकारी पदमा होइन, म सार्वजनिक पद धारणा गरेको छु, मेरो श्रीमतीको खातामा एबनर्मल पैसा जम्मा हुँदाखेरि राज्यले यो पैसा कहाँबाट आएको भनेर सोधोस्। मेरो सालीको खातामा एबनर्मल पैसा जम्मा हुँदै गर्दाखेरि यो कमाइको स्रोत के हो भनेर राज्यले खोज्ने ठाउँ आओस्। मेरो होइन सम्धीको खातामा नचाहिँदो पैसा जम्मा हुन थाल्यो भनेदेखि त्यसमा राज्यले सोधोस्। मेरै इलिगल कमाइहरू मेरो देखिन थाल्यो भने राज्यले तुरुन्तै म माथि इन्भेस्टिगेसन गर्न सकोस्। त्यसको लागि मलाई इकोनोमिक ट्रान्सपरेन्सी चाहिएको हो, आर्थिक पारदर्शिता। म यसका निम्ति सडकमा छु। मान्छे सोध्छ के छ, यी जम्मैलाई भ्रष्टलाई गर्ने, सिद्ध्याउने, उसलाई सिद्ध्याउने, हरेकको समस्या के? त्यो यो प्रब्लम पनि नोट हो, रेड हाइन समाउन निम्ति दलेको पैसा होइन। तपाईँले अघि उठाएको केस डिसमिस गराउनु पर्ने, त्यो पेपर दिने, त्यो नोटमा त्यो पाउडर दिने हो, त्यो पाउडर लिएर आएर उसको हात धोइदिँदाखेरि रातो देखिन्छ, त्यही भएर रेड हाइन भन्ने।
हो त, ए, नोटमा पाउडर हुन्छ,
पाउडर दिने हो, अनि त्यस पछाडि नोट घुस दिने हो, त्यो नोट दिए पछाडि उसको हातमा लाग्छ, अनि त्यो नोटमा पनि लाग्छ, नोटको नम्बर फोटो खिचेर राखेको हुन्छ, अनि त्यो लिएर गइसके पछाडि पक्रेर लिएर जाने बित्तिकै उसको हात धोइन्छ, हात धुँदाखेरि त्यो हातबाट अब त्यो हात धुने पहिला देखिँदैन, धुँदाखेरि रातो झर्छ।
ए।
अनि ती नोटहरूको नम्बर राखेको हो, अनि त्यसलाई रेड ह्यान्ड पक्रेको भनेर भ्रष्टाचार भइरहेको ठाउँमा अख्तियारको सुरागी टोली पुगेर त्यो भ्रष्टाचार नियन्त्रणका निम्ति यी उपायहरू अवलम्बन गर्नका निम्ति एउटा उपाय तोरो रचेको थियो राज्यले। त्यस अनुसारका मुद्दा पर्दै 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 गएका मुद्दाहरू र तिनीहरू आफू बच्नका निम्ति झन्डै 2200 जना जति, 2200वटा जति मुद्दालाई चाहिँ त्यो मुल्तवी खातातिर जाने गरी त्यसको डिसिजन गराउनलाई आफू भ्रष्ट नहुने, आफूले जो खाएको जोगिने र अरू पनि त्यसमा जोगिने भइसके पछाडि त्यसको सेटिङका निम्ति होइन मध्यस्थकर्ताको रूपमा कान्तिपुरले प्रयोग गरेर अन्नपूर्णबाट मिडियाहरूबाट होइन उता अन्तर्वार्ता लिन पनि जाने, यता अन्तर्वार्ता छाप्न पनि जाने, मिलेको बिचौलियाको यो केसबाट निक्लेको भिडियोको हो त्यो होइन। अब यसलाई हामीले जसले प्रसारण गर्यो त्यसमा यो देशमा त्यस्ता काम हुन्छन् र यिनीहरूले गरेका छ भनेर हामीले त्यसलाई विश्वास गऱ्यौँ। उनीहरूले हामीले यो गरेकै होइन, यो नक्कली बनाइयो, यो है मेड हो, या त्यस्ता स्वर उस्तै पारेर बोल्न जान्ने मान्छेहरू छँदैछन्, मिलेर यी कुरा गरियो भनेर भन्न थाले। अब उसले उल्लेखित गरेको डेटमा यो कारोबार भएको छ कि छैन त्यो त राज्यले इन्भेस्टिगेसन गर्नु पर्यो। हामी त त्यसलाई हेर्छौँ नि त, त्यो भिडियोमा जे बोलिएको छ त्यो बेलाको सिचुएसन त्यही छ एउटा। अनि दोस्रो, ती सबै शब्दहरू बोलिँदै लिएर जाँदाखेरि उसले गलत गर्दैछ भने वास्तविकमा छान्न पर्ने निकाय जसले हो उसले छानबिन गरेर हामीसँगको र उनीहरू बिचको दुवैको शङ्काको निवारण गर्नुपर्छ कि पर्दैन? अनि पहुँचवालाले भने पछाडि त्यो चाहिने नचाहिने हो भनेर भनिदिने, गलतै हो भने पछाडि अनि पर्सी लिएर आएर अर्कालाई समातेर हामीलाई उपलब्धता गराइदियो भनेर एकजना मान्छे खडा गरेर यसले यो मेरो कसले ल्यायो, फलानाले ल्याइदिएको मलाई यो भिडियो अडियो भनेर भनिदिए। त्यो अडियो उसले चाहिँ मैले बनाएर लिएर गएको, मलाई अलिकति पैसा दिन्छु भने अनि बनाइदियो भनिदिएला। अब उसले मोटै रकम खाला त 2-4 दिन जेल जाला भन्ने, जेल गए पछाडि दाल भात तरकारी र जेलमा बस्या तलब भत्ताको व्यवस्था गरिदिने बित्तिकै त्यो मान्छे 6 महिना पछाडि निक्लेर हिँड्छ, केस डिसमिस हुन्छ। यिनीहरूले नगरे हो र यो देशमा।
अचम्म अचम्म हुँदो रहेछ। अब यहाँ हेर्नु न, अचम्म त के भने म प्रधानमन्त्री बन्छु कि भनेर केहीलाई पेट पोल्ने गरेको छ अरे माधव नेपालले भने। अब माधव नेपाल यो देशको प्रधानमन्त्री बन्छन् फेरि भने
माधव नेपाललाई पनि यो अब मान्छेको त्यो म त आध्यात्ममा विश्वास गर्छु होइन, मान्छे गोरु बुढो भए पछाडि भिर खोज्दै हिँड्छ, मान्छे बुढो भए पछाडि न्यु खोज्दै हिँड्छ भन्ने होइन,
भनेपछि न्यु खोज्न थाल्यो
न्यु खोज्नु थाले हो होइन। समय कहाँ छ, परिस्थिति कहाँ छ, सङ्ख्या कहाँ छ, अनि उपाय के छ?
अनि
ओलीलाई देखाउन फेरि यसलाई गाली गरेको छ।
यिनी प्रधानमन्त्री भएर गर्छन् चाहिँ के भने कि यिनले प्रधानमन्त्री भएर
यसले काला पत्थरमा लिएर गएर ग्लोबल वार्मिङमा अहिले गर्मी व्यापक बढी छ, त्यहाँ बैठक राखेर क्याबिनेटमा निर्णय राखेर होइन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको यिनले काम गरेर आउँछन्। काला पत्थरबाट पनि 2 किलोमिटर माथि चढेर।
यो भने चाहिँ कसलाई रहेछ? यिनले के भनेछ भने हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मानिसहरू पनि छन् यो समाजमा, तिनलाई पोले पोलोस्, दन्दनी आगोले पोलिरहोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु, अध्यक्ष नेपालले भने अरे होइन। परिस्थितिले हामीलाई आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी समाजलाई बदल्नको लागि, रूपान्तर गर्नको लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ। हिजो पनि गणतन्त्र ल्याउनको लागि भूमिका खेल्यौँ, शान्ति प्रक्रियालाई अगाडि बढाउन भूमिका खेल्यौँ, मुलुकमा निरङ्कुश अब के के भूमिका खेल्यो। अब खै यिनले अब फेरि प्रधानमन्त्री बन्यो भने चाहिँ के गर्लान् है?
त्यही त भन्दैछु। अब यिनीहरू राता पत्थरमा गएर बैठक राख्छन्। पहिला पनि सबैभन्दा ठुलो काम गरे काला पत्थरमा, जनताको पैसाले हेलिकप्टर चढेर काला पत्थरमा गएर ग्लोबल वार्मिङ सम्बन्धी बैठक राखे। अनि त्यो राख्दै हुनाले अहिले टेम्परेचर घटेर काठमाडौँ र तराईमा बसी नसक्नु भएको छ। हिमालको हिउँ थुप्रिएर व्यापक भएको छ, कुन दिन लड्ने हो भन्ने पिर भएको छ।
ल ठिकै छ, अब इलाममा घन्टी फुट्यो होइन, अब यसले 84मा असर नगरोस्। के गर्ने त आजलाई?
अब यसलामा केही गर्नु पर्दैन होइन। अब त्यहाँ सजिलै कुरो हो। आखिर यो सुभाष नेवाङ नमर्या भए पनि त्यो तलब भत्ता जम्मै जाने त्यही सुवाङको घर हो होइन। अब सुभाष नेवाङ मरे पछाडि जान्छ ती, तैपनि भोट गर्नै बाँकी छ, फाइनल भइसकेको छैन होइन। अब म चाहिँ यो काङ्ग्रेस र एमाले दुइटाले चाहिँ जित्नु हुँदैन भनेर हिँड्या मान्छे, मलाई 50% खुसी मिलिहाल्छ जसरी नि, म ढुक्क छु। मुढो चाहिँ बढ्दै बढ्दै गएर आयो भने चाहिँ मेरो खुसी खुसीमा रहँदैन है फेरि।
ए स्वतन्त्रले जित्यो भने चाहिँ खुसी
ए मलाई त्यो काङ्ग्रेस एमाले पञ्चे पछाडि अर्को जोसुकै आएन आओस्, मलाई के मतलबै छैन।
भनेपछि के हुन्छ अझै भन्न सकिन्न।
त्यो त अब मत अझै 30-32 हजार भोट गर्न बाँकी छ।
42 मध्ये 22वटा वडाको मतगणना नसकिँदा काङ्ग्रेस उम्मेदवार अगाडि होइन। अब के होला, के काङ्ग्रेस उम्मेदवार पछाडि?
कति 42 मध्ये कति 22
18वटा वडा बाँकी, 20वटा वडा बाँकी छ।
अब 20वटा बाँकी।
20वटा वडा बाँकी छ होइन।
20वटा वडा बाँकी।
अब मोटामोटी लगभग त्यो 40-42% मत छ। जसरी यो मत गन्दै जाँदाखेरि वात्तै मान्छे जस्तो मुढाले 5-7 हजार मतले एकैचोटि लिड गरेको थियो, त्यस्तै ठाउँहरू रहेछन् बाक्साभित्र भने। अब हामी घुमेर आएका मान्छे छैनौँ। अनि त्यस्ता कोर एरिया आएर जोडसँग भोट आयो भनेदेखि त परिवर्तन हुन नि सक्छ होइन। यो चाहिँ तिलस्मे कुरा हो, भन्न सकिँदैन।
भनेपछि के हुन्छ भन्न सकिन्न।
तर यही रेसियोमा गए पनि मुढा दोस्रो भइदिँदाखेरि पनि मलाई धेरै मजा आउनेछ।
किनभने मलाई मत घट्नु पर्यो काङ्ग्रेस र एमालेको, जनता परिवर्तनमा छन् भन्ने कुराको यिनीहरूको मत गिर्दो छ भन्ने कुरा चाहियो होइन। गिर्न त अब रासोपा पनि गिर्यो होइन, काङ्ग्रेस पनि घट्यो, एमाले पनि तल झऱ्यो, समग्रमा भन्नुपर्दा राज्य नै तलतिर झारे। अब के गर्नु?
ल आजलाई हस्त नमस्ते सर।
हस्त नमस्कार।